अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वैशाख महात्म्य आज प्रथम अध्यायलाई हामीले अगाडि बढाउँदैछौँ, सबैले श्रवण गर्नुहोला। यो पवित्र वैशाख महिनामा सूत उवाच भूयोप्यङ्गभवं राजा ब्रह्मणः परमेष्ठिनः पुण्यं माधव माहात्म्यं पर्यपृच्छन् महामुनिम्। वैशाखको महिमाको विषयमा भन्नुहुन्छ श्री सूतजी महाराजले शौनकादि ऋषिहरूलाई यो कथा सुनाउनुहुन्छ। र ब्रह्माजीको अङ्गबाट उत्पन्न हुने जो ब्रह्माजी हुनुहुन्छ, ब्रह्माजीका पुत्र नारदजी हुनुहुन्छ, त्यस्ता नारदजीले यो वैशाखको महिमा सोध्नुभयो। यसरी अम्बरीश राजा अङ्गभवम राजा अम्बरीशले यसरी नारदजीसँग प्रश्न गर्नुभयो कि वैशाखको महात्म्य सुनाउनुहोस् भनिसकेपछि अम्बरीश राजाले भन्नुहुन्छ कि सर्वेषामपि मासानां तत्त्व माहात्म्यमुत्तमं, सबै महिनाहरूको महात्म्य उत्तम महात्म्य हजुरले सुनाउनु भयो, हजुरबाट मैले सुने। प्राचीन समयमा यदा चोक्तम त्वया नघ, वैशाख महिना सबैभन्दा महिनाहरूमा श्रेष्ठ भनेर बताउनु भएको छ। त्यस कारणले गर्दा विस्तारपूर्वक वैशाखको महिमा सुनाइबक्स्योस्, यो सुन्ने इच्छा छ। श्रोतुम कौतूहलं ब्रह्मन् विष्णुप्रिय कथम विष्णुप्रिय यसो, कसरी यो वैशाख महिना विष्णु भगवानलाई प्यारो भयो र यो वैशाख महिनामा के के धर्म आचरणहरू गरिन्छ त्यो पनि बताइबक्स्यो छ। माधव वल्लभे, माधव भगवानलाई अर्थात् लक्ष्मीपति नारायणलाई प्यारो भएको त्यस्तो महिना वैशाख महिनामा के के धर्म आचरण गर्नुपर्दछ, त्यसका कर्तव्यहरू के के हुन् र के धर्म विष्णु वल्लभ, कुन भगवानलाई धर्म विष्णु भगवानका प्यारा धर्महरू छन्, धर्म आचरणहरू ती पनि बताउनुहोस्। के दान गर्नुपर्दछ, कस्तो प्रकारको फल मिल्दछ, कसको उद्देश्य गरेर गर्नुपर्दछ, यी सबै कुरा बताउनुहोस्। र कुन द्रव्यद्वारा पूजा गर्ने भगवान श्रीहरिको लक्ष्मी नारायणको, यो पनि बताउनुहोस्। हे नारदजी, यस्तो सम्पूर्ण कुराहरूलाई एतन् नारद विस्तार्य, यी सम्पूर्ण कुराहरूलाई हे नारदजी विस्तारपूर्वक मलाई श्रद्धावान मलाई चाहिँ सुनाउनुहोस् भनेपछि अब नारदजीले भन्नुहुन्छ, मया पृष्ठः पुरा ब्रह्मा मास धर्मान सनातनान्। मैले पनि ब्रह्माजीसँग प्रश्न गरेको थिएँ प्राचीन समयमा महिनाका धर्महरू, मास धर्महरू, ती सम्पूर्ण कुराहरू प्राचीन समयमा जुन कुरा भगवान नारायणले लक्ष्मीजीलाई सुनाउनु भएको थियो त्यही कुरा मलाई सुनाउनु भयो पिताजीले ब्रह्माजीले। ततो मासा विशिष्टोक्ता कार्तिको माघ एव च, त्यसमध्ये सबै महिनाहरूमा उत्तम कार्तिक महिना र माघ महिना भनेर बताइएको छ। माघ महिना र वैशाख महिना, र वैशाख महिना चाहिँ सबै महिनाहरूमा उत्तम बनाउनु भएको छ भगवानले। कसरी त्यो उत्तम छ त वैशाख महिना भन्दा, मातैव सर्वजीवानां, सम्पूर्ण जीवात्माहरूको लागि जसरी माता सर्वश्रेष्ठ हुनुहुन्छ त्यस्तै प्रकारले सबै प्रकारको इष्टफललाई प्रदान गर्नेवाला आमा जस्तै यज्ञ, दान, व्रत, स्नान इत्यादिद्वारा सबै प्रकारको पापलाई विनाश गर्नेवाला छ यो वैशाखको व्रत। त्यस भएको हुनाले वैशाख महिनामा दान गर्नाले, वैशाख महिनामा यज्ञ गर्नाले, वैशाख महिनामा व्रत गर्नाले र वैशाख महिनामा वैशाख स्नान गर्नाले सबै प्रकारको पापहरू नाश भएर जान्छ। त्यस कारणले गर्दा यसलाई धर्मसार पनि भनिएको छ। वैशाखको व्रतलाई धर्मको सार, धर्मसारः क्रियासारः, धर्मको सार र क्रियाको सार पनि बताएको छ, कर्मको सार र तपस्याको सार पनि यही हो। सुरार्चित, देवताहरूद्वारा पनि अर्चित भएको छ, यो पूजित छ। विद्यामा वेद विद्या जस्तै वेद विद्या सर्वोत्तम बताइएको छ, त्यस्तै प्रकारले मन्त्रहरूमा उत्तम मन्त्रहरूमा चाहिँ प्रणव सर्वप्रथम छ। त्यस्तै प्रकारले भूरुहाणां सुरतरुः।
त्यस्तै प्रकारले रुखहरूमा, वृक्षहरूमा चाहिँ कल्पवृक्ष उत्तम छ, कल्पवृक्ष उत्तम छ। र धेनुनाम कामधेनुवत्, धेनुहरूमा कामधेनु जस्तै, कामधेनु जस्तै प्रकारले सर्वोत्तम छ। भूरुहाणां सुरतनो प्राणवद प्रियवस्तूनां यथा देवानां तु यथा विष्णुः। यहाँ भनेको छ शेष सबै नागहरूमध्येमा शेषजी सबैभन्दा उत्तम हुनुहुन्छ। पक्षीहरूमा जसरी गरुडजी उत्तम हुनुहुन्छ, देवताहरूमा जस्ता प्रकारले विष्णु भगवान उत्तम हुनुहुन्छ, वर्णहरूमा ब्राह्मण उत्तम छ, त्यस्तै प्रकारले प्रिय वस्तुहरूमध्येमा सबैभन्दा प्रिय भनेको प्राण छ। त्यस्तै प्रकारले सुहृद मध्येमा भार्या जस्तै पत्नी जस्ता प्रकारले सुहृदमा मित्रमा सबैभन्दा नजिक छन्, त्यस्तै प्रकारले भार्यैव सर्वसुहृदां सुहृदां तथा आपगानाम अनि नदीहरूमा जस्ता प्रकारले गङ्गाजी श्रेष्ठ हुनुहुन्छ, तेजस्वीहरूमा सूर्य भगवान त्यस्तै प्रकारले श्रेष्ठ हुनुहुन्छ, आयुधहरूमा चक्र सुदर्शन चक्र चाहिँ सर्वश्रेष्ठ छन्। धातुनाम काञ्चनम यथा, धातुहरूमा जस्ता प्रकारले सुन, त्यस्तै प्रकारले वैष्णवानाम यथा रुद्रः, वैष्णवहरूमा सर्वश्रेष्ठ रुद्र भगवान हुनुहुन्छ अर्थात् शिवजी हुनुहुन्छ। रत्नहरूमा कौस्तुभमणि सर्वश्रेष्ठ छ। त्यस्तै प्रकारले मासानाम धर्महेतूनाम वैशाखश्चोत्तमस्तथा, धर्मको कारण भएको त्यस्तो महिनाहरूमध्येमा वैशाख महिना सर्वोत्तम मानिएको छ, सर्वोत्तम छ। र त्यस कारणले गर्दा वैशाख समान लोकमा संसारमा विष्णु भगवानलाई प्रसन्न गराउनेवाला अरू कुनै पनि व्रत छैन, स्नान छैन। त्यस कारणले गर्दा वैशाख स्नान निरते मेषे प्रातर भगोदय, जसले सूर्य राशिमा मेष राशिमा सूर्य जाँदाखेरि प्रातःकालमा सूर्योदयको समयमा वैशाख स्नान गर्नेवाला व्यक्तिलाई जहिले पनि लक्ष्मी प्राप्त हुन्छन्। त लक्ष्मी सहायो भगवान प्रीतिम तस्मिन् करोत्यलम, त्यसबाट अत्यन्त प्रसन्न रहनुहुन्छ। जसरी प्राणीहरूको लागि चाहिँ प्रसन्न गराउनेवाला प्राणीहरूलाई सर्वोत्तम के छ भने प्राणीनाम प्रीडनम यद्वद, प्राणीहरूलाई जसरी अन्नद्वारा चाहिँ प्रसन्नता हुन्छ, तृप्ति हुन्छ, त्यस्तै प्रकारले तद्वद वैशाख स्नानेन विष्णु प्रीणात्य संशयः, त्यस्तै प्रकारले वैशाखको स्नान गर्नाले, वैशाख महिनामा स्नान गर्नाले भगवान विष्णु पनि प्रसन्न रहनुहुन्छ। वैशाख स्नान निरतान, आफूले वैशाखमा स्नान गर्न सक्दैन भने वैशाखमा स्नान गर्न सक्ने त्यस्ता भक्तहरूलाई देखेर अनुमोदन गर्दछ, हो वैशाखमा स्नान गर्नुपर्ने हो, कमसेकम स्नान गरेकोलाई दर्शन पाइयो हो भनेर भन्दछ भने पनि हो, त्यसैबाट पनि मुक्त हुन्छ व्यक्ति भनेर बताइएको छ। तावतापि विमुक्ताग, पापबाट मुक्त भन्दछ र विष्णु लोकमा गएर पूजित भन्दछ। यसरी वैशाख स्नानमा निरत भएका व्यक्तिलाई दर्शन गरेर जसले अनुमोदन गर्छ उसको पनि मुक्ति भनेर बताइएको छ। र मेष राशिमा सूर्य रहँदा प्रातः कृतान्निकः आफ्नो नित्य कर्महरू गरेर एकपटक पनि स्नान गर्दछ भने महापापबाट मुक्त भएर विष्णु भगवानको सायुज्य प्राप्त गर्दछ। स्नानार्थं मासि वैशाखे पादमेकं चलेद् यदि, स्नानका निमित्त वैशाख महिनामा एक पाइला पनि जान्छ भनेदेखि अश्वमेध हजार अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। अथवा कूट चित्त भएर पनि भने चित्त सफा नभए पनि त्यस्ता प्रकारले सङ्कल्प मात्र पनि गर्दछ, वैशाखमा स्नान गर्दछु भनेर भने वैशाख स्नानको सङ्कल्प मात्रै गर्दछ, मनमा परिकल्पना गर्दछ भने 100 यज्ञ गरेको बराबर पुण्य प्राप्त गर्दछ। जसले वैशाख स्नानको लागि मात्रै एक धनु बराबर अर्थात् सात हात मात्रै पनि अगाडि बढ्दछ भने सूर्य मेष राशिमा हुँदा सबै बन्धनबाट मुक्त भएर विष्णु भगवानको सायुज्य प्राप्त गर्दछ भनेर बताइएको छ। सर्वबन्ध विनिर्मुक्तो विष्णु सायुज्यमाप्नुयात्। तिनै लोकमा जति पनि तीर्थहरू छन् बताइएको छ, जति पनि तीन लोकमा भएका तीर्थहरू छन्, ब्रह्माण्डभित्र रहेका सम्पूर्ण तीर्थहरू, ती सम्पूर्ण तीर्थहरू हे राजेन्द्र बाह्यल्पके जले, बाहिरी जलमा हुन्छन् अरे। वैशाख महिनामा बाहिरी जलमा ती बसेका हुन्छन्। तावल्लिखित पापानि गर्जन्ति यमशासने, त यमराजको शासनमा तबसम्म नै ती पापहरूले गर्जना गर्दछन्। यमराजले गर्जना गर्दछन् कि जबसम्म वैशाख महिनामा स्नान गर्दैन, जलमा गएर यो जीवात्माले स्नान गर्दैन, मनुष्यले स्नान गर्दैन, तबसम्म नै यमराजको शासनमा पर्दछ, त पापको गर्जनाहरू हुन्छ। तीर्थादि देवता सर्वा वैशाखी मासी भूमिमा, तीर्थादि देवता, तीर्थका जति पनि अधिदेवताहरू छन् ती सम्पूर्ण देवताहरू, तीर्थका देवताहरू, तीर्थका सम्पूर्ण देवताहरू वैशाख महिनामा हे राजन बहिर्जल जलम समाश्रित्य सदा सन्निहिता नृप, बाहिरी जलमा चाहिँ उनीहरू सन्निहित भएर सदा रहन्छन्। सूर्योदयदेखि प्रारम्भ भएर 6 घडी पर्यन्त ती सम्पूर्ण देवताहरू बाहिरी जलमा रहेका हुन्छन्। बहिर्जलम समाश्रित्य सदा सन्निहिता नृप, तद लगभग 2 घन्टा 24 मिनटसम्म तिनीहरू सूर्योदय पछाडि रहन्छन्। त्यति बेलासम्म स्नान गर्न आउने भक्तहरूलाई कृपा गर्नको लागि भनिएको छ। त्यति बेला स्नान गर्न आउने भक्तहरूलाई कृपा गर्नको लागि भगवान विष्णुको आज्ञा अनुसार उनीहरू 6 घडी पर्यन्त यसरी बस्दछन्। र मनुष्यहरूको कल्याणका निमित्त तावन्नागच्छतां पुंसां, त्यति बेलासम्म जो मनुष्यहरू आउँदैनन् भने त्यति बेलासम्म नआउने मनुष्यहरूलाई श्राप दिएर, भयङ्कर श्राप दिएर ती देवताहरू जो तीर्थका अधिदेवताहरू तिनीहरूले चाहिँ श्राप दिएर जान्छन् आफआफ्नो ठाउँमा। हे राजेन्द्र भनेर यस्ता प्रकारले अम्बरीश राजालाई सुनाउनुहुन्छ। त्यस कारणले गर्दा तस्मात् स्नानं समाचरेत, त्यस भएको हुनाले वैशाखमा स्नान गर्नु भनेर बताउनुहुन्छ। श्री लक्ष्मीनारायण भगवानको।